असोज 18 को अविरल वर्षातले इलाम जिल्लामा धेरै ठुलो जनधनको क्षति गरायो र सडक पूर्वाधारमा पनि अत्याधिक क्षति भएको अवस्था छ र मेची राजमार्ग, मेची कोरिडोर लगायतका यहाँका भित्री सडकहरू, शाखा सडकहरू सबै क्षतविक्षत भएको अवस्था छ। र मेची राजमार्गको पुनर्स्थापनाको लागि चाहिँ सडक डिभिजन इलामको टिम 19 गतेबाट नै अहोरात्र खटेको छ र हिजोसम्ममा हामीले मेची राजमार्गको सबै खण्डहरू मा यातायात सुचारू गर्न सके पनि यो राजदुवाली खण्ड चाहिँ अझै पनि अवरुद्ध नै भएको अवस्था छ। र आज हामी राति पनि अहिलेसम्म हामी चाहिँ फिल्डमै छौँ, काम गरिरहेका छौँ र आज रातिसम्ममा हामीले केही न केही निचोड निकाल्ने गरी काम गर्ने प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। र अहिले सम्पूर्ण इलाम सडक डिभिजन इलामको टिम चाहिँ यो सडक पुनर्स्थापनाको लागि खटिएको अवस्था छ। अहिले हामी चारवटा मेसिन प्रयोग गरेर माथि र तल दुवैतर्फबाट यो करिब बिग्रेको 700 मिटर खण्डलाई मर्मत गरेर यातायात सुचारू गर्नको लागि चाहिँ प्रयास गरिरहेको छौँ। तर अझै पनि पानी भित्रबाट ठुलो पानी निस्किने, सडक दब्ने र भाँसिने क्रम चाहिँ रोकिएको छैन। काम गर्न पनि अलिकति रिस्की नै छ, तर पनि हामी चाहिँ यो सेवाको लागि चाहिँ एकदमै जनताको सेवा गर्नको लागि भनेर चाहिँ अलिकति जोखिम मोलेरै भए पनि हामी चाहिँ लागिरहेको अवस्था छ। र अहिले चाहिँ बाटोको केही दुईटा लुपहरूमा चाहिँ अलिकति हामीले बाटोको सेप निकाल्नसम्म सकेको छौँ। अब त्यसलाई भोलि हामी फिनिसिङ गर्नेछौँ र माथिल्लो लुपमा धेरै पानी भएको सेक्सनमा हामी सब सर्फेस ड्रेनेजको कामहरू गरेर त्यो पानी तर्काउने कामहरू पनि सँगसँगै गरिरहेको छौँ।